धन्यवाद। सम्पूर्णमा नमस्कार। साहित्य प्रेमी मनहरू, यस सम्झना उपन्यास लोकार्पण कार्यक्रमका अध्यक्षज्यू, उपन्यासकार ज्योतिष वामदेव ओझा मुनालज्यू र सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म नारायण पन्त मनासुको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार र विशेष गरी ज्योतिष वामदेव ओझाज्यूको साहित्यिक कृतिमा बोलाएर मलाई दुई शब्द राख्ने जुन मौका दिनुभयो, यो परिवार, सम्पूर्ण मिडिया परिवार, यहाँहरूलाई हार्दिक धन्यवाद र यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज विशेष दिन संयोगै भन्नुपर्छ, मेरो अत्यन्तै हृदयको साथी सुन्दर विजय ओझा सरको आज जन्मदिन पनि परेछ र उहाँलाई मेरो तर्फबाट, समग्र मनासुको तर्फबाट उहाँको सुख शान्ति समृद्धिको कामना पनि गर्न चाहन्छु। साहित्य, म धेरै साहित्यिक कार्यक्रममा जोडिने गर्छु र ओझा परिवारसँग मेरो एउटा पारिवारिक सम्बन्ध पनि छ। म आमाले बनाएको हातको खाना पनि खाएको छु त्यहाँ गएर, एउटा पारिवारिक सम्झना छ। बुवासँग दिनभरि बसेर भलाकुसारी गरेर त्यो दिनबाट मेरो जीवनमा छुट्टै परिवर्तन पनि आएको छ। मैले धेरै ज्ञान गुणका कुरा पनि उहाँबाट सुनेको छु, सिक्ने मौका पनि पाएको छु र आज उहीँ बुवाको साहित्यिक कार्यक्रमको लोकार्पणमा यहाँ आउने जुन अवसर प्राप्त भएको छ, म एक अत्यन्तै आभार र म अलि हतारमा छु, किनभने भोलि हाम्रो कलेजको एउटा वार्षिक कार्यक्रम छ, त्यसको तयारीमा थिएँ र सरले फोन गर्नुभयो, म त बिर्सिराखेको रहेछु कार्यक्रमको दौरानमा। र सुन्दर विजय सरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र समग्र यो परिवार आयोजकलाई धन्यवाद दिँदै बुवाको सुख शान्ति समृद्धि र दीर्घ जीवनको कामना गर्न चाहन्छु। र यो सम्झना उपन्यास, जसरी सम्झना भन्ने उपन्यास उहाँले लेख्नु भएको छ, सुन्दर विजय ओझा सरले एक दिन फेसबुकमा थोरै आज रातभरि सम्झना उपन्यास पढेँ भनेर चाहिँ लेख्नु भएको थियो। मैले कल्पना गरेँ, सर हामीलाई कहिले आउँछ त्यो भनेर मैले त्यो एउटा जिज्ञासा पनि प्रकट गरेको थिएँ। म किनभने बुवाको त्यो प्रत्यक्ष भेटबाट म निकै प्रभावित भएको थिएँ र बुवाले लेखेको कृति पक्कै पनि हाम्रो जीवनमा सम्झना लायक हुनेछ र यसले हामीलाई पक्कै पनि हाम्रो साहित्यिक श्रीवृद्धिमा सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा राखेको छु। सबैले यसलाई पढिदिनु होला र यो सम्झना उपन्यास एउटा सुन्दर विजय ओझा सरको उपन्यास एउटा राष्ट्रिय रूपमै यसले ख्याति प्राप्त गरोस्, ख्याति पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आज अलि फरक महसुस भएको छ मलाई। म साहित्यिक कार्यक्रममा पुस्तक विमोचनमा जाँदाखेरि त्यहाँ पुस्तक मात्रै विमोचन हुन्थ्यो, त्यहाँ राष्ट्रका नेताहरू आएर ठुल्ठुलो स्वरमा ताली बजाएर राजनीतिक भाषण गरेर पुस्तक विमोचन हुने गर्थ्यो भने आज यो फरक परिवेश मलाई अचम्म लागेको छ। एउटा देशभक्तिको गीत यहाँ बजेको छ, यहाँ साङ्गीतिक माहौल छ, यहाँ साहित्यिक माहौल छ, त्यही भएर यो चाहिँ अलि फरक परिवेश, एकदमै राम्रो परिवेशमा यहाँहरूसँग यो साक्षात्कार गर्न पाउँदा म अत्यन्तै खुसी छु। र अन्त्यमा पुनः यो उपन्यासले पक्कै पनि हाम्रो सम्झना उपन्यास सम्झना लायक हुनेछ भन्ने दुई शब्द राख्दै मलाई यहाँ बोलाउनु भएकोमा फेरि पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद दामोदर भाइ। यस आज सम्झना उपन्यास लोकार्पणका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्य मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम म आज जुन यो सम्झना उपन्यास हामी सम्पूर्णको माझमा लोकार्पण भएको छ, यो उपन्यास हाम्रो माझमा पस्किन सफल हुने हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र उहाँको कलमले आगामी दिनहरूमा पनि सफलता मिल्दै जाओस्, फेरि पनि शुभकामना दिन चाहन्छु। र मेरो भोलिको जुन कार्यक्रम छ त्यसले गर्दा अलिकति हतार पनि भएको कारणले म धेरै भन्न चाहन्न। भोलि हाम्रो यो नागार्जुन पार्टी प्यालेसमा, यो गुम्बा नजिकै रहेको नागार्जुन पार्टी प्यालेसमा दिउँसो ठिक 11:30 बजे कार्यक्रम सुरु हुनेछ। त्यसैले हजुरहरू सम्पूर्णलाई उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
की सत्य सनातन हिन्दू धर्म की। सर्वप्रथम पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण प्रणाम गर्दै र यस सभागृह भनौँ अर्थात् सत्सङ्ग भवन भनौँ, यसमा आज हाम्रा वामदेवज्यूको सम्झना उपन्यासको चाहिँ यहाँ सबैलाई बोलाउनु भएकोमा उहाँको पवित्र चरण प्रणाम गर्दै यस उपस्थित हाम्रा विद्युतजन, मान्यजन, माता पिता, भाइ बहिनी, दिदीबहिनी सबैका पवित्र चरणमा यथावत प्रणाम गर्दछु। प्रणाम प्रणाम प्रणाम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। एकोपि कृष्णस्य कृत प्रणामो दश अश्वमेध भवितेन तुल्य दश अश्वमेध पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। करारविन्दे न परारविन्दे मुखारविन्दे पुण्येशयन्तं वटस्य पत्रस्य पुटे सहेनं बालमुकुन्द शिरसा नमामि। कृष्ण कन्हैयालाल की। यो आज हाम्रा साथी बुद्धजनहरूले भन्नुभयो, हजुरहरूले बुझ्नुभयो, आज पापको बाउको चाहिँ को रहेछ भन्ने कुरा हजुर सबैले थाहा पाउनुभयो। पापको बाउ चाहिँ को रहेछ भन्ने थाहा पाउनुभयो नि हजुरहरूले? थाहा पाइयो है, लोभ रहेछ होइन। अनि यहाँ तुलसीदासले भन्नुभएको छ, के भन्नुभएको छ भन्दा, तुलसीका यस संसारमा पाँच रत्न सार अरे। यी संसारमा पाँच रत्न छन् रे। अनि के के भन्दा सन्त मिलन प्रभु भजन गर्यो, दया दान परोपकार अरे। आज अरे कृष्ण कन्हैयालाल की। हो, त्यसै गरी आज यो हाम्रो संसारमा एउटा जति बढ्यो उति घट्ने अरे। यो संसारमा एउटा घटेर जाने अनि एउटा बढेर जाने अरे। अनि त्यो शब्दमा चाहिँ नि एउटालाई एउटा बाजी गरिएछ, तेरो यो घर यदि घट्ने के हो बढ्ने के हो, यो दुई शब्द तैँले जानिस् भने तेरो यो बास भयो, नत्र भने यो जग्गा हामीलाई दिनुपर्दछ भनेर यस्तो प्रकारको चाहिँ नि सरकारले नियम लगाइदिएपछि अनि एउटा बुहारीले भनिछन्, ओहो त्यो त म खुलाइहाल्छु नि भन्दा, अनि यो शब्दलाई बुहारीले भन्नुभएछ। एक दिन गुरुसँग चाहिँ सत्सङ्गमा जानुभएछ, सत्सङ्गमा भन्नुभएछ, जुन हाम्रो जति जति घटेर जान्छ के हो अरे, जति पनि बढेर जान्छ के हो अरे। हजुरहरूले आउँछ भने भन्नुहोस्, हाम्रो यो संसारमा सबैको यही नियम छ, संसारमा घटेर जाने के हो, बढेर जाने के हो अरे, यो दुई शब्द। अब ठिक भन्नुभयो, बोल कृष्ण कन्हैयालाल की। हो, जति घट्ने भनेको हाम्रो आयु जति हामी बढेर जान्छौँ त्यति घट्ने चाहिँ हाम्रो आयु घटेर जाने। अनि जति बढेर जान्छ नि, जति बढेर गयो उही काला कपाल फिल फुलेर सेतै भएछ, संसार छोरी जाने बेला अब भएछ, लौरो टेक्ने भो अब लौरो टेक्ने भो, यो जीवन खेर गयो लौरो टेक्ने भो भन्ने एउटा भजन आउँदथ्यो। त्यस्तै प्रकारले नि अब काला कपाल फुलेर सेतै भएपछि नि अब हामीलाई चाहिँ यो बढी जागेर बढेर जान्छ के अरे भन्दा हाम्रो इच्छा हो अरे, त्यो इच्छालाई हामीले घटाउनु पर्दछ। बोलो कृष्ण कन्हैयालाल की हो। त्यसैले आज हाम्रा यहाँ वामदेवजीले यो जुन सम्झना भन्ने किताब के हो भन्दा अब सम्झना यो जुन बच्चाहरूलाई भन्छौँ नि उपन्यास, उपनयन भनिन्छ नि। उपनयन भनेको चाहिँ जस्तै पहिला हाम्रा दुईटा आँखा थियो भने अब अर्को आँखा गुरु ज्ञानको चाहिँ तिनवटा आँखा भनेको त उपनयन हो। यसलाई पनि सम्झना उपन्यास भनेको यसले के गर्ने भन्दा यसले गुरु के बिना क्या जीवन, गुरु तो दे दो ज्ञान, गुरु के बिना क्या जीवन, गुरु तो दे दो ज्ञान, जो गुरु को न जाने, जो गुरु को न जाने, जीवन नर्क समान, गुरु के बिना क्या जीवन, कृष्ण कन्हैयालाल की। हो। त्यसैले आज हामीलाई यो सम्झनाले जनाउँदछ आज सबैलाई दया पर उपकार। आज वेदव्यासले पनि यही लेख्नु भएको छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् अनि पापाय परपीडम पुण्यय। आज अर्कालाई दुःख दिइन्छ पाप भयो, परोपकार गरिन्छ भने पुण्य हुन्छ भने यही छ भने यो सम्झना भनेको यही हो। सम्झना उपनयन के अरे उपन्यास भनेको चाहिँ हामीले अब यो संसारमा आयौँ, जन्म्यौँ, खायौँ, व्यवहार गऱ्यौँ, तर त्यसको लागि अब अर्को आँखा पनि हेरौँ, हाम्रो यहाँ आएको कहाँबाट आएको छ, हामी जाने कहाँ हो, त्यो चाहिँ हामीले प्राप्त गर्नुपर्दछ। त्यो थाहा पाइएन भने अहिले त हामी आएका छौँ तर जानेको त्यो प्राप्त गर्नुपर्दछ भन्नको लागि यो उपन्यास। बोल कृष्ण कन्हैयालाल की। र यो।
सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विद्याम ददाति विनयम, पूर्वको उज्यालो घाम छवि घिमिरे बैरागी घिमिरेज्यू, विद्याले मान्छेलाई विनयम बनाउँदो रहेछ। मैले अघि उहाँको कथा सुन्दै गर्दा म साँच्चै नै भावुक बने। त्यस कारणले गर्दा सङ्गतम फलम पनि भन्छ। सङ्गतको फल चाहिँ नि कुसङ्गतको फलमा पर्यो भने कुसंस्कारी बनिन्छ। मान्छेका आचरण, अनुशासन, आचरण, चरित्र, सभ्यता, संस्कार र लज्जा यी छवटा गहना हुन्। यो घाँटीमा सिक्री झुन्डाएर हातमा औँठी हल्लाएर ती गहना होइन। मैले यसरी छवटा चिजलाई वर्गीकरण गरेको छु मान्छेका उ गर्दाखेरि गहनाको रूपमा। वृद्धम वचनम ग्राह्यम भनेको छ। बुढाहरूको अगाडि गएर वृद्धम वचनम ग्राह्यम आपतकाले उपस्थिते भन्छ। आपत परेको बेलामा मात्रै गएर बुढोको अगाडि गएर हजुर मलाई यस्तो समस्या पर्यो भन्यो भनेदेखि शत्रुको छोरो रहेछ भने पनि त्यसले असलै चाहिँ नि शिक्षा दिएर पठाउँछ अरे। तर चाहिँ नि अरू ऐपछि गएर त्यो बुढोको अगाडि नपर्नु पो भनेको हो कि भने जस्तो। त्यस कारणले गर्दा मैले यहाँ तपाईँहरूलाई एउटा पैसो देखाउँछु। यो तामाको पैसो हो, यसलाई पाई पैसो पनि भन्थे। मैले ठाउँ ठाउँमा भिख माग्नेहरूलाई यो पैसो लगेर हातमा हाल्दाखेरि छक भनेर फालिदिएको छ र मैले टिप्दै हिँड्दै गरेको छु। त्यस्तै गरेर बुढा मान्छेहरू हामी औषधिको गोली र वचनको गोली खाएर बस्नुपर्ने अवस्थाका एक खोटो पैसा जस्तै हो कि। र यस्तो अवस्थामा पनि कलम चल्न सक्ने मेरो दाजु, आदरणीय दाजु वामदेव ओझा साँच्चीकै वाम अवतारै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
र म सम्पूर्ण उहाँको परिवारमा उहाँका छोरा बुहारीहरू, छोरीहरू, ज्वाइँहरू कसैले पनि रुखो बोली बोल्नु हुने छैन। भन्छन् रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्मया, वचनको घाउ निको हुँदैन। त्यसकारणले मिठो बोलेर आफ्नो घरमा भएको जे छ त्यो यहाँहरूले पस्किनु हुनेछ भन्ने मैले अनुरोध पनि गरेँ। पत्नी नै घर हो हेर चर मात्र तोके घर, त्यहाँ पत्नी मात्रै भनेको छ तर पति पनि जोड दिउँ त्यसमा। पत्नी नै घर हो हेर चर मात्र तोके घर, बिना पति र पत्नी त को घर त जङ्गलै हो भयङ्कर भनेर भनेको छ विद्वानहरूले। त्यसकारणले पत्नी हुन्जेलसम्म पतिलाई आनन्द हुन्छ। विधवा आमा पाल्न असाध्यै सजिलो हुन्छ, लोग्ने जागिर जान्छ, उसलाई कपडा फेरिदिने, नुहाइदिने, धुवाइदिने बुहारीले पनि गर्न सक्छ। तर राणो विदुर बाउ भनेको वास्तवमा त्यो चाहिँ नि काँडै हुँदो रहेछ, पन्छी हुन्थ्यो, गैरे हुन्थ्यो जस्तो पनि अनुभूति हुँदो रहेछ। त्यस्ता अनुभूति भएका मान्छेहरूलाई मैले देखेँ, भेटेँ र त्यस्तै गाउँमा रुँदै गरेका बाआमाहरूलाई भेटेँ। बन्द ताला भएका घरहरू, भित्तोमा लेउलाएको, आँगनमा झार उम्रेको, अनि उनले लिपलाप गरेर बसेका चाहिँ तुलसाका मोठहरूमा तुलसाका मोठहरू भत्केको, घरका पाली खसेको, यस्तो अवस्था देखेर मैले अनि कल्पना गरेँ अफसोसको। त्यस्तै सम्झना यो उपन्यासले पनि त्यस्तै त्यस्तै गतिविधिलाई टिपेको छ। अब हामीले लेख्ने भनेको हाम्रा अनुभव हुन्, हाम्रा मुटुका स्पन्दन हुन्, तिनलाई शब्दमा निखारेर लेख्नुपर्छ र लेख्न छोड्नु हुँदैन, अझै लेख्नुहोस् भनेर मैले हाम्रो सम्झनाका कृतिकार वामदेव ओझाज्यूलाई फेरि पनि अनुरोध गरेँ। हस्, म धेरै बोलिनँ। म पूर्वका हाम्रा मिरिमिरे तारा उज्यालो छवि घिमिरेज्यूले त मञ्च नाटक रङ्गमञ्चमा आइज, म एउटा स्क्रिप्ट बनाउँछु भन्नुभएको छ र दामु र म जाने पनि बाचा गरेका छौँ। भविष्यमा हामी पूर्वबाटै उदाउनेछौँ। यहाँहरूलाई विश्वास दिलाउँदै फेरि पनि हाम्रो सम्झनाका कृतिकार वामदेव ओझाजीलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै आशीर्वाद यहाँ आइदिनु भयो, सो बढाइदिनु भयो अनि धेरै खुसी लाग्यो। मेरो श्रीमानले गरेका लेखेका पाइलाहरू सधैँ अघि बढिराखुन्, अझै पनि धेरै बढिरहेका छन्, धेरै लेख्ने, धेरै प्रवचन गर्ने, धेरै यस्तो धेरै गरिराख्नु भएको छ। तैपनि अझै पनि उहाँले गरेका काम कलम उहाँको चाहिँ कलम अझै चलिरहेको छ, उहाँको पाइला अझै चलिराखुन्, उहाँ राम्रो होस् भन्दै उहाँ दुई शब्द यहीँ आउँछु। ल बाबुलाई धेरै आशीर्वाद।
धेरै।